सिजर आएर आएर यो चाहिँ बेडबाट लड्यो भने त्यसरी ह्याङ्गिङ हुन्छ कि।
दुर्घटनामा परेका व्यक्तिलाई तत्काल जीवन रक्षाका लागि इलाम अस्पतालका स्वास्थ्यकर्मीलाई आधारभूत तालिम सञ्चालन गरिएको छ। दुर्घटना हुँदा बच्चा र ठूलो व्यक्तिलाई तत्काल छाती थिचेर श्वास प्रश्वास गराई गरिने उपचार विधिबारे इलाम अस्पतालले 2 दिनको तालिम सञ्चालन गरेको हो। आकस्मिक अवस्थामा गम्भीर रहेका बिरामीलाई श्वास प्रश्वासमा कठिनाई हुँदा तत्काल गरिने उपचार विधिबारे तालिम दिएको इलाम अस्पताल इमर्जेन्सी शाखाका इन्चार्ज टीका लुइटेलले बताउनुभयो।
हामीले चाहिँ यो एउटा BLS भन्छ, बेसिक लाइफ सपोर्ट सम्बन्धी चाहिँ हाम्रो अस्पतालको कर्मचारीहरूलाई चाहिँ हामी जो ट्रेनिङ लिएर आएको छौँ। आकस्मिक अवस्थामा एउटा गम्भीर रूपमा रहेको बिरामी जसलाई चाहिँ सास फेर्न कठिनाइ भएको छ, जसको मुटुको चाल चाहिँ छैन या अनियमित भएको छ, त्यस्ता बिरामीहरूलाई चाहिँ तत्काल चाहिँ जीवन रक्षा गर्नका लागि चाहिँ के उपायलाई अवलम्बन गर्न सकिन्छ भनेर चाहिँ हामीले एउटा CPR सम्बन्धी भएका कर्मचारी स्वास्थ्यकर्मीहरूलाई चाहिँ 2 दिनको वर्कसप राखेर चाहिँ प्र्याक्टिकल्ली डेमोन्स्ट्रेसन गराएर उहाँहरूलाई पनि प्र्याक्टिकल्ली गर्न दिएर चाहिँ एउटा कार्यक्रम राखेको छौँ।
दुर्घटनामा परेका व्यक्तिको जीवन रक्षा गर्न के के उपाय अपनाउन सकिन्छ भनेर तालिम दिएको हो। दुर्घटनापछि कतिपयको श्वास प्रश्वासमा समस्या हुने, मुटुको धड्कन अनियमित हुने गर्दछ। यस्तो अवस्थामा तत्काल उपचार विधि अघि बढाउनका लागि अस्पतालले तालिम सञ्चालन गरेको हो। उक्त तालिमको सहजीकरण तालिम प्राप्त डाक्टर पवन मोक्तान र स्टाफ नर्स बिना सिग्देलले गरिरहनु भएको छ।
होइन, यसले चाहिँ यसलाई ह्याङ्गिङ गराउँछ। त्यो भएपछि त्यो नराम्रो, त्यही भएर यो मेथडबाट यसलाई चाहिँ कहिले पनि अक्सिजन दिनु हुँदैन।
हुनुपर्छ। 90 डिग्री भइसकिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ मजाले चेस्ट कम्प्रेसन गर्नुपर्छ। अनि 30 चोटि चेस्ट कम्प्रेसन गर्ने, अनि त्यसपछि 2 रेस्क्यु ब्रिथ गर्ने।
तत्काल उपचार गरिने विधि स्वास्थ्यकर्मीलाई मात्र नभई सर्वसाधारणलाई पनि सिकाउनु पर्ने देखिन्छ। विदेशतिर कक्षा 6 देखि आपतकालीन उपचार विधिको बारेमा सिकाउने गरिन्छ, तर नेपालमा स्वास्थ्यकर्मीलाई मात्र सिकाउने गरिएको पाइन्छ। यस्तो तालिम सर्वसाधारणलाई समेत सिकाउने हो भने दुर्घटना हुँदा अस्पताल आउनु पहिले नै आधारभूत उपचार हुन सक्ने थियो कि